अब राजा को भन्नुहुन्छ भन्दा नियर हर्क साम्पाङ।
अँ,
सुँगुरको मासुलाई छेउमै गएर चट्ट खानु, फरक टेस्ट हामीले टोटल्ली डिफ्रेन्ट पाउँछौँ नि होइन।
अँ, अँ,
त्यही कुरा चाहिँ यो ठाउँ एउटा धरानको भानुचोकलाई मुटु भन्थे पहिले, तर अहिले चाहिँ यो ठाउँलाई धेरैजनाले मुटु टोटल्ली बिल्कुल मेरो पर्सनल थट्स हो, कसै तपाईँले पर्सनल नलिनुहोस्, पर्सनल नबनाउनुहोस्, म अनुरोध गर्न चाहन्छु।
अँ, पनि हानिरहेको छ।
अब मलाई मन परेन त मन परेन, अब के चाहिँ गर्नु त होइन, मलाई दुईजना मन पर्दैन, सरी फर that.
राजु सर, अब तपाईँ यो मिडिया लाइनमा हुनुहुन्छ, नेपाल सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ।
हजुर।
आज चाहिँ भन्नुपर्दा मेरो फ्रेममा राजु दर्नाल हुनुहुन्छ, अनलाइन साथी टिभीका सञ्चालक।
हजुर, एकदमै हो।
स्वागत छ तपाईँलाई।
धन्यवाद, तपाईँले मलाई स्वागत गर्नुभएको छ तपाईँको यो मिडियामा, मिडिया मार्फत मेरा केही शब्दहरू दिन, शब्द राख्नको लागि दिनुभयो, धेरै धन्यवाद त्यसको लागि।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि हामी समाचार सम्प्रेषण गर्नेहरूको लागि त्यही हो, कन्टेन्ट खोज्ने, यता कन्टेन्ट छ कि उता छ कि भन्ने कन्टेन्ट बनाउनुमै म व्यस्त छु।
व्यस्त।
हजुर।
राजु सर, अहिले पछिल्लो समय धरान जहिले पनि तातिरहेको अवस्था, नेपाल अब पहिला पहिला हाम्रो बाउबाजेहरूले नेपाल भन्ने बित्तिकै काठमाडौँलाई चाहिँ नेपाल भन्ठान्थे भने अहिले चाहिँ ठ्याक्कै धरानलाई नेपाल भन्दा कसो होला?
हजुर, एकदमै। हजुर। हजुर, धरानलाई नेपाल भन्दाखेरि पनि ठिक होला जस्तो लाग्छ, किनभने राजा नै यहाँ भएको कारणले गर्दाखेरि। अब राजा को भन्नुहुन्छ भन्दा नियर हर्क साम्पाङ।
हजुर, कसरी?
मैले किन म राजा भन्दैछु भन्दाखेरि उहाँले काम गरे जतिको अहिले कुनै मान्छेले पनि काम गरेको छैन। उहाँ मात्रै हो काम गर्ने एकमात्र नेता, सर्वप्रिय, जनप्रिय, सानोदेखि ठुलोको हृदयसम्म बस्न सफल हुनुभएको व्यक्ति। काम उहाँले नगरेको केही पनि छैन, सबै उहाँले बेल्चा खन्नुहुन्छ, उहाँले के अरे घुम्ने कुर्सीमा बसेर पनि के अरे लेखेर पनि काम गर्नु भएको छ भने बेल्चा खनेर पनि काम गर्नु भएको छ भने यस्तो व्यक्तिलाई चाहिँ मैले राजाको संज्ञा दिन्छु। त्यही भएर यो धरानलाई नेपाल भन्न सुहाउँछ जस्तो लाग्छ मलाई।
अहिले सम्पूर्ण देश विदेशबाट धरानमा केन्द्रित छ सबैको ध्यान।
एकदमै सबैको ध्यान चाहिँ धरानले केन्द्रित गरेको छ र खिचेको छ, because हाम्रो हर्क साम्पाङ यहाँ भएको कारणले गर्दाखेरि।
जस्तै राजु सर, तपाईँ त देश बाहिर विदेशमा हुनुहुन्थ्यो,
हजुर,
बाहिर बसेर पनि रिपोर्टिङ गरिरहनु भएको थियो।
एकदमै मन परिरहेको।
अहिले स्वदेश आफ्नै गाउँठाउँ आफ्नै देशमा आउनु भएको छ, यहाँबाट पनि रिपोर्टिङ गरिरहनु भएको छ।
हजुर। हजुर,
फरक चाहिँ के पाउनुभयो?
फरक चाहिँ यस्तो हो, वाउ सुँगुरको मासु भनेर हेर्नु र त्यो सुँगुरको मासुलाई छेउमै गएर चट्ट खानु, फरक टेस्ट हामीले टोटल्ली डिफ्रेन्ट पाउँछौँ नि होइन। त्यही कुरा चाहिँ मेरो लाइफमा पनि भइरहेको छ। अहिले पहिले म उता बसेर हेर्थेँ मात्रै, रिपोर्टिङ मात्रै गर्थेँ, तर अहिले नजिक आएर चाहिँ मैले छुने, मैले अनुभूति गर्ने मैले अवसर पाइरहेको छु। यो अवसर चाहिँ मेरो लागि एकदमै गोल्डेन अवसर भएर आएको छ मेरो जीवनमा। हजुर सर,
जस्तै अहिले हामी ठ्याक्कै भन्नुपर्दा श्रमबाट बनिएको श्रम सांस्कृतिक पार्कमा छौँ।
हो। हजुर, डेफिनेटली एकदमै।
यो ठाउँ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यो ठाउँ एउटा धरानको भानुचोकलाई मुटु भन्थे पहिले, तर अहिले चाहिँ यो ठाउँलाई धेरैजनाले मुटु भन्ने गरेका छन्। किन भन्दाखेरि यो ठाउँमा जो कोही मान्छे दिमागमा यदि डिस्टर्ब भइरहेको छ भने उनीहरू आएर यहाँ बस्छन्, त्यो डिस्टर्बेन्स भएको दिमाग एकदम शान्ति ल्याइदिन्छ। अब फेरि भानुचोकमा जानुभयो भने शान्ति ल्याउँदैन। यसको मतलब यो ठाउँ चाहिँ धरानको मुटु हो भनिकन मैले मानिलिएको छु। अनि सबैजना आउँदा पनि हुन्छ है, तपाईँ आउनुहोस् यो ठाउँमा, अत्यन्त सुन्दर छ। सुन्दर भएको कारणले गर्दाखेरि म पनि रमाइरहेको छु, तपाईँसँग यसरी बातचित गरिरहेको छु।
जस्तै अब धरानलाई नेपाल भनेर भन्दा भयो, भानुचोक जुन थियो धरानको मुटु, अहिले श्रम संस्कृति पार्कलाई धरानको मुटु।
हजुर, मुटु, वाह, यसलाई भन्न सकिन्छ। अहिले धरानको त्यो जुन भानुचोक थियो नि पहिलेको मुटु, त्यो मुटुमा चाहिँ पुरै अहिले धुवाहरू लागेको छ। अब भेहिकलका धुवाहरू, मान्छेको स्मोकका धुवाहरू लागेका छन्। अहिले रोगी भएको छ त्यो मुटु।
अहिले नयाँ मुटु यहाँ आविष्कार भएको छ, त्यो श्रम संस्कृति पार्क। आविष्कारक को भन्दाखेरि मेयर हर्क साम्पाङ हुन्। अहिले म एकदमै सन्तुष्टि छु, किन भन्दा यहाँ तपाईँले धुवाँ भेटाउन सक्नुहुन्न, यहाँ तपाईँले चरा चुरुङ्गीको चिरबिर चिरबिर गरेको आवाज तपाईँले भेटाउन सक्नुहुन्छ। अर्को कुरा, यहाँ नजिकै हाम्रो छेउमा खोला बगिरहेको हुन्छ, सुस्ताइरहेको हुन्छ, उसको आवाज तपाईँ सुन्न सक्नुहुन्छ। यसले पनि तपाईँको रोगहरूलाई निको पार्छ। त्यसकारण यो अहिलेको मुटु चाहिँ स्वास्थ्य छ, तपाईँ आएर सास फेर्न सक्नुहुन्छ। पहिलेको मुटुमा तपाईँ सास फेर्न सक्नुहुन्न।
पानी पनि मजाले गजबले परिरहेछ।
गजबले परिरहेछ अहिले, बिल्कुलै गजबले परिरहेछ। हाम्रो आवाजलाई पनि सायद डिस्टर्ब गर्यो होला यसले, तर खैर केही छैन, तपाईँले इन्जोय गर्नुहोस्। यहाँको नेचुरल साउन्डलाई तपाईँले इन्जोय गर्नुहोस्। तपाईँको मनका रोगहरूलाई निको पार्छ यी सबै साउन्डहरूले। म यही कुरा भन्न चाहन्छु।
राजु सर एक पत्रकार हुनुहुन्छ, मिडियाकर्मीका साथसाथै पर्दा पछाडि राजु सर कस्तो खालको व्यक्ति हो, के गर्नुहुन्छ अरू, त्यो पनि जनता जान्न चाहन्छन्।
हजुर हजुर। आम्बो, पर्दा पछाडि म भयङ्कर ठुलो डन भन्दिनँ, पर्दा पछाडि म बिल्कुल केही पनि होइन, खान्छु सुत्छु तपाईँ जस्तै हो। सेम दाल भात तरकारी खान्छु, अरू सुँगुरको मासु चाहिँ ज्यादा खान्छु। मलाई खानु मनपर्छ सुँगुर, एकदमै पोर्क मलाई मनपर्छ, पोर्क।
सुँगुरको मासु, जस्तै ठ्याक्कै खानेकुरामा त सुँगुरको मासु भनिहाल्नुभयो,
हजुर
के के मनपर्छ राजु सरलाई? जस्तै अब खानेकुरा त भइहाल्यो, के गर्नु मनपर्छ?
हजुर हजुर
घुम्नु मनपर्छ, गीत गाउनु मनपर्छ,
हजुर।
के गर्नु मनपर्छ राजु सरलाई?
मेरो हजुरले हबिजको विषयमा सोध्नुभयो, धन्यवाद त्यस क्वेसनको लागि। हबिज भन्दाखेरि चाहिँ म चट्ट बसेर एउटा चिसो पानीमा लेमन निचार्ने, लेमन निचारेर थोरै चिनी लगाउने, साइडमा राख्ने, अनि एउटा गिटार बोक्ने, अनि यसरी नै चस्मा लगाउने, अनि गीत गाउने। अनि त्यो ठाउँमा चाहिँ यसरी नै श्रम संस्कृतिको जस्तै पार्कको वेदर होस्, इन्भाइरोमेन्ट होस्, क्लाइमेट होस्, त्योसँग चाहिँ म बसेर त्यो चुस्कीका साथ, पानीका चुस्कीका साथ गिटार बजाउँदै गीत गाउने, त्यो चाहिँ मेरो हबी हो।
जस्तै यहाँनिर अहिले अब म्युजिकको कुरो गरिरहँदा आकाशबाट म्युजिक सुरु भइसकेको छ, यो पानीको तालमा एउटा गीत गाइदिनुहोस् न त।
हो हजुर। मलाई गीत गाउन त खासै त्यति आउँदैन होइन, तर पनि गीत गाउनै पर्दाखेरि चाहिँ ठ्याक्कै पानी पर्दैछ, त्यही पानीको विषयमा गीत गाउँछु है त। ए झरी नजरी देऊ यसरी, ए झरी नजरी देऊ यसरी।
आहा,
अनि त्यसपछि के पो छ,
सोच्नु न सोच्नु।
अलिकति यो गीत चाहिँ आएन, सरी, माफ चाहन्छु म, यति नै मात्र आयो यो गीत गाउनको लागि।
मिडियाकर्मी त हाम्रो राजु सर छँदै हुनुहुन्थ्यो, जे होस् साथै एउटा सिङ्गर पनि यस्तो राम्रो गीतहरू पनि गाउनु हुने रहेछ।
हजुर हजुर हजुर।
मैले कहीँ कहीँ रेकर्ड गरेको पनि सुनेको थिएँ, देखेको थिएँ।
हो सर,
कुन गीत चाहिँ तपाईँले आफै गाउनु भएको थियो, आफ्नै भोइसमा, आफ्नै भोकलमा?
त्यो भोकलमा गाएको गीत चाहिँ मेरो क्रिस्चियन एल्बम मैले झिकेको थिएँ होइन, म हजुर, म त्यही 7वटा गीत त्यहाँ निकालेको थिएँ, तर त्यो एकदमै फ्लप, बिल्कुल 100% फ्लप भयो, चलेन।
एल्बमै निकाल्नु भएको थियो।
अनि तर एउटा इतिहास बन्यो त्यो मेरो होइन। हौ त्यति हो त्यो कुरा।
मिडियाकर्मीको साथसाथै उहाँ सिङ्गर हो भन्ने कुरो आज हाम्रो दर्शकहरूले थाहा पाउनुभयो।
हजुर।
एउटा गाउन त जुनै गीत तपाईँले खुद आफै गाएको गीत चाहिँ
जुनै गीत फेरि यहाँ भजन गायो भन्ने खालको त्यो आरोप आउला होइन, त्यही भएर भजन नगाउँ होला कि।
होइन, गाइदिनुहोस्। शब्द सङ्गीत कसको सबै भनेर हाम्रो स्रष्टाहरूलाई मार्नु भएन।
हजुर, म्युजिक चाहिँ अलरेडी सुरु भइसकेको छ।
म्युजिक सुरु भइसक्यो।
अलिकति अड्क्यो भयो गीत, कुन चाहिँ गीत छान्नु गीत गीत कुन चाहिँ गाउनु सर, अलिकति म कन्फ्युज भएँ त,
तपाईँको आफ्नै गीतमा पनि कन्फ्युज।
म कन्फ्युज भएँ सर, कन्फ्युज भएँ, कन्फ्युज भएँ सर म।
कन्फ्युज। ल गाइदिनुहोस्, जनता जान्न चाहन्छ, त्यो सुन्न चाहन्छन्।
जनता सुन्न चाहन्छ।
पानीको तालमा।
यो कुनै कसैको म गीत गाउँछु ल, मेरै गीत चाहिँ म गाउँदिनँ है त।
हो ल, ओके ओके डन।
तिमी म भन्दा कोसौ टाढा छौ, तिम्रो माया सधैँ मसँग छ, भावनामा खेल्ने नगर, भावनामा खेल्ने नगर, तिमी सामु हुँदा गाँसेको माया एक्लै सामु पोखाउ कहाँ कहाँ, भोलि भेट होला नहोला, आफ्नै धड्कनलाई छामी हेर। Thank you.
वाह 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 वाह। अब साथै एउटा धर्म सङ्कट भन्ने एउटा मेरो होइन सेगमेन्ट पनि छ,
हजुर सेगमेन्ट, हजुर हजुर, कस्तो खालको धर्म हजुर प्लिज,
ठ्याक्कै चुज गर्नुपर्ने हुन्छ होइन।
हजुर
अगाडि बढो हो।
बढो प्लिज, ढुकढुक चाहिँ म भएँ होइन। कस्तो खालको सेगमेन्ट हो त्यो, कस्तो खालको धर्म सङ्कट सेगमेन्ट हो भनेपछि नाम टाइटल सुन्दै म पुरै धर्म सङ्कटमै परेर म डराइसकेको छु।
धर्म सङ्कट।
भनिदिनु न प्लिज, म ट्राई गर्छु।
हर्क साम्पाङ, बालेन्द्र शाह, डिफाइन गर्नु त पाइएन, पाइएन,
पाइएन बालेन भन्यो भने त मलाई मार्छ नि होला हर्क साम्पाङ।
किन?
के डिफाइन गर्नु पाइएन।
डिफाइन गर्न पाउँदैन, पाइँदैन। हजुर अनि
केपी ओली, प्रचण्ड,
दुईजनै dislike.
Dislike
I don't want them, I don't like them.
है। कलाकारिता लाइनतिर
हजुर
नेपालको महानायक
राज हमाल
राजेश हमाल र अहिलेको एकदमै चर्चित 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 नायक दयाहाङ राई
एक्टिङ वाइज चाहिँ मलाई दयाहाङ राई नै मनपर्छ।
है। Rajesh Hamal is legend
मलाई legend, he is always legend. So legend पदमै उहाँलाई छोडिदिउँ होइन, तर मन परेको चाहिँ मेरो दयाहाङ राई मनपर्छ।
है। जस्तै अहिलेको युवा पुस्तामा निकै रुचाइएको हाम्रो अनमोल केसी, सुपरस्टार, बाउ छोरा भनौँ न, भुवन केसी,
बहुत 1 kg खोइ सुपर के, सुपर केसी भुवन केसी नै जाउँ होला, बाउतिर लाग्यो।
बाउतिर लाग्नु है।
हजुर
अब ठ्याक्कै अर्को एउटा भन्नुपर्दा धरान मनपर्छ कि काठमाडौँ मनपर्छ?
अफकोर्स धरान मनपर्छ, काठमाडौँमा धुलै धुलो छ, धरानै मनपर्छ, धुलो ठाउँ मन पर्दैन।
प्रश्न है। गर्मी
हजुर
या जाडो?
ठिक्क बिचमा।
ठिक्क बिचमा। आज यस रमाइलो कुराकानी भइरहेछ हाम्रो राजु सरसँग।
हजुर
धर्म सङ्कटको अन्तिम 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 एउटा प्रश्न सोधिरहेको छु।
हजुर
जस्तै पछिल्लो समय निकै नै चर्चित एकदमै मिडिया फिल्डबाटै आउनु भएको थियो उहाँ पनि होइन, तपाईँ पनि मिडिया फिल्डकै हुनुहुन्छ।
हजुर
रवि लामिछाने र पूर्व मन्त्री सुदन किराँती राई।
हजुर। आमामा, यो प्रश्न त लास्ट मलाई खतरा लाग्यो, धन्यवाद प्रश्नको लागि। तर मलाई दुईजनै मन पर्दैन। एउटा भने अब सुदन किराँती राईले मेयर हर्क साम्पाङलाई धोका दिएकै भएको कारणले अब मेरो त मेयर हर्क साम्पाङ अभिभावक त मेरो अभिभावकलाई धोका दिने मान्छे म किन मन पराउनु होइन? यो मेरो टोटली बिल्कुल कत्रो आउन टोटली
यो म्युजिक हो, आकाशदेखि म्युजिक पनि हानिरहेछ।
टोटली बिल्कुल मेरो पर्सनल थट्स हो। कसै तपाईँले पर्सनल नलिनुहोस्, पर्सनल नबनाउनुहोस्, म अनुरोध गर्न चाहन्छु। अब मलाई मन परेन त मन परेन, अब के चाहिँ गर्नु त होइन? मलाई दुईजना मन पर्दैन, sorry for that.
Raju sir, अब तपाईँ यो मिडिया लाइनमा हुनुहुन्छ, नेपालको राजनीति चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
राजनीतिक भनेको यस्तो कुरा हो जसले देश बनाउँछ होइन? तर यहाँ राजनीतिक चाहिँ हाम्रो देशमा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि व्यक्ति विशेष चाहिँ बन्ने काम भएको छ राजनीतिकले। कस्तो व्यक्ति विशेष भन्दाखेरि कसै परिवार मात्रै डेभलप भएको छ, एउटा परिवार। तर राजनीतिले चाहिँ यहाँ देश बनाउनुपर्छ। हाम्रो देशमा यो चाहिँ गलत प्रथा भएको कारणले कतिले चाहिँ राजनीतिक डर्टी गेम पनि भनिरहेका छन्, विभिन्न डेफिनेसन लगाइरहेका छन् होइन। र मेरो डेफिनेसन चाहिँ त्यही हो, राजनीतिक भनेको चाहिँ देश बनाउने एउटा टुल्स भनौँ न, त्यही हो।
त्यही हो। तर नेपालमा चाहिँ
नेपालमा चाहिँ अब त्यही हो, अब राजनीतिलाई डर्टी गेम्स भनेर धेरैजनाले डेफिनेसन डिफाइन गरिरहेका छन्, आफ्नो तर्कहरू दिइरहेका छन्, तर त्यो चाहिँ होइन, करेक्ट होइन होइन। राजनीतिक भनेको चाहिँ देश बनाउने टुल्स, त्यति हो।
अन्त्यमा चाहिँ हाम्रो राजु सर के भन्न चाहनुहुन्छ? हाम्रो सम्पूर्ण यहाँ our Dharan online media हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सुस्वास्थ्य रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईँ जहाँ हुनुहुन्छ चुस्त र दुरुस्त रहनुहोस्, म यो भन्न चाहन्छु। र तपाईँले अहिलेसम्म मेरा कुराहरूलाई तपाईँले सुन्नुभयो, मनन गर्नुभयो, समीक्षा गर्नुहोस्, कमेन्ट मार्फत भन्नुहोस्, तपाईँको विचार मन पर्यो परेन, म कमेन्ट पनि चेक गर्छु, तपाईँले कमेन्ट मार्फत भन्नुहोस्। र हाम्रो आवर धरान मिडियालाई सब्सक्राइब र बेल आइकन दबाउन नबिर्सिनु होला, यस्तै राम्रो भिडियो हेर्नको लागि। यति भन्न चाहन्छु।
हस्, धन्यवाद। हाम्रो राजु सर हुनुहुन्थ्यो मेरो आज स्पेसल गेस्टमा।
हस्,
यो खालको प्रोग्राम आज मैले पहिलो पटक हाम्रो राजु सरबाट नै सुरु गरेको छु। आगामी दिनहरूमा पनि यस्तो यस्तै हाँसी मजाक साथै जस रमाइलो कुराकानी भएको छ। राजु सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै म राज लिम्बू पनि बिदा माग्न चाहन्छु। नमस्कार।
नमस्कार। हस्।